सरकारले सहकारी दर्ता गर्न किन दियो? सरकारले दर्ता गर्न नदिएको भए हामी त्यहाँ बचत गर्दैन थियौँ नि त। यत्रो सहकारी, यत्रो ब्याङ्कहरू छ, ब्याङ्कमा दर्ता गर्थ्यौँ नि त, जम्मा गर्थ्यौँ नि त हामी।
पीडित बनाउने राज्य भन्दा पनि पहिला त यी सहकारीहरू हो नि हामीलाई पीडित बनाउने, हामीलाई सडकमा पुर्याउने त यिनीहरू हो नि। उनीहरू चाहिँ सरकारमा गएर रोइलो गर्न मिल्ने, हामी सडकमा आएर कराउनु पनि नमिल्ने। अब चाहिँ हामी कुर्नेवाला छैनौँ, कुनै पनि हालतमा कुर्नेवाला छैनौँ। आज लगभग लगभग 70-80वटा सहकारीहरूको एकबद्ध जार भयो यहाँ, त्यसमा हामी पनि बस्यौँ कान्तिपुर सहकारीको तर्फबाट। यसरी सबैले एकबद्ध भएर लड्ने हो, अगाडि जाने हो भने यो समस्या समाधान गर्नलाई धेरै टाइम लाग्दैन।
हामीलाई त फोन गरि गरि एउटा ल आइदिनु पर्यो, राखिदिनु पर्यो भनेर हामीलाई फोन गरि गरि राख्न लगाएको छ। हामीले पनि त ब्याङ्कमा राखेको पैसाले त केही पनि हुँदैन, सहकारीमा राखेको अलिकता ब्याज ब्याङ्कको भन्दा अलिकता ब्याज बढी आउँछ, त्यो पैसाले हाम्रो केही होला, हाम्रो छोराछोरीलाई रोजीरोटी दिउँला, हाम्रो छोराछोरीलाई राम्रो शिक्षा दिउँला, राम्रो खाना दिउँला भनेर राखेको हो नि त। त्यो पैसा लगेर तिनीहरूलाई करोडौँ अरबको गाडी चढेर महलमा बसेर दुनियाँ बडीगार राखेर हिँड्ला भनेर हामीले पैसा बचत गरेको हो।
भ्रष्ट सहकारी मुर्दाबाद, सम्पूर्ण बचतकर्ता एक हौ, सम्पूर्ण बचतकर्ता एक हौ, हाम्रो रकम फिर्ता दे, हाम्रो रकम फिर्ता दे, ए सरकार न्याय दे। अब राज्यले नहेर्ने हामीलाई, हाम्रो योगदान नहेर्ने, यी सहकारीहरूलाई कारवाही मात्रै गरेर बस्ने कि उनीहरूलाई जन्माएर मात्रै बस्ने? अब यदि सरकारले हाम्रो मागको सुनवाई भएन भने योभन्दा पनि चर्को आन्दोलन, योभन्दा पनि अझ सशक्त रूपमा आन्दोलन गर्न हामी बाध्य हुनेछौँ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण बचतकर्ता साथीहरूलाई के आग्रह गर्छु भन्दा आज हाम्रो धैर्यताको बाँड फुटिसकेको छ। मलाई थाहा छैन यो बाँड फुटेको आउने बाढीले ककलाई बगाउँछ, ककलाई बगाउँछ। आज सम्पूर्ण बचतकर्ताको अघि हाम्रो अघिल्ला मित्रहरूले भन्नुभयो, घरबार बिग्रिसक्यो, आफ्नो परिवार बिग्रिसक्यो, आफ्नो व्यापार व्यवसाय बिग्रिसक्यो, अब सबै गर्दा गर्दा सबैजना सन्यासी भइसक्यो। यस्तो अवस्थामा पनि सरकारले मुख दर्शक भएर नै हेर्छन् भने हामीले भोलि यही ठाउँमा बसेर यही सरकारको मुर्दाबादको नारा लाउन नपरोस्, सिंहदरबारको अगाडि गएर धरना गर्न नपरोस्, राष्ट्रपति कार्यालयमा गएर आमरण अनसन बस्न नपरोस्। यो म सरकारलाई चेतावनी दिन चाहन्छु।
हामीलाई ब्याज चाहिँदैन, हामीले ल ब्याजको लोभले राखे भने हामी ब्याज लिँदैन, हामीलाई सौमा चाहिँ फिर्ता दिए भन्दाखेरि पनि आज भन्ने, भोलि भन्ने, पर्सि भन्ने, अनि दिनकै मिटिङ बसाउने। हामीले प्रत्येक शनिबार पीडितको तर्फबाट मिटिङ राखेको छु, उहाँहरू हाम्रो मिटिङमा नआइदिने, अनि कहिले विभिन्न उहाँहरूको एजेन्ट पठाएर आज फलासानो ठाउँमा तपाईँहरूको जग्गाको कुरा गर्दैछु, भोलि फलासानो ठाउँमा जग्गाको कुरा गर्दैछु, पर्सि फलासानो ठाउँमा जग्गाको कुरा गर्दैछु भन्दा भन्दा हामीलाई एक वर्षसम्म यहाँसम्म पुर्याउनु भयो।
किन भन्दाखेरि यो घाममा बसेर टाउको टटाएर जिउ टटाएर कराउने हामीलाई इच्छा छैन। तपाईँ हामी यति बस्दै गर्दा कति सञ्चालक समिति चिल्लो गाडीमा यहाँबाट हिँडिरहेछ। हाम्रा पीडित बचतकर्ताहरू 5000को लागि कटौरा लिएर उसको केन्द्रीय कार्यालयको तल बसेर मागिरहेछ, रोएर मागिरहेछ। कति मान्छे अघोषित रूपमा आत्महत्या गरिसक्यो। यो भोलि श्रृङ्खला रोकिएन भने भोलि यही बचतकर्ताहरूले आत्महत्या गर्न पनि बाध्य बनाउँछ यिनीहरूले हामीलाई। त्यस कारणले गर्दा यी सब कुरालाई मनन गरेर अब सडकमा ओर्लुनु बाहेक अरू कुनै विकल्प छैन। अब पनि सडकमा ओर्लेर हामीले विरोध गरेनौँ भने यो हाम्रो पैसा सहकारी र सहकारीका सञ्चालक र यी राज्यका बस्ने निकायका कर्मचारी मिलेर नै सिद्ध्याउँछ। मैले पटक पटक भन्ने गरेको छु, सहकारी विभागलाई पनि हामी डेलिगेसन गरेर भन्ने गरेको छु कि हामीलाई उद्धार गर कि भनेर यिनीहरूलाई नष्ट गरिदे, यिनीहरूलाई समाप्त गरिदे, सबै सहकारी जति भ्रष्ट सहकारी छन् यिनीहरूलाई कारवाहीको दायरामा ल्याएर सिधाइदिए भनिरहेको छु मैले। त्यति पनि गर्ने हिम्मत छैन भने हामीलाई उद्धार गर्नुको निम्ति कहाँ जानुपर्छ त्यो दिए हामीलाई कहाँ जानुपर्छ भने हामीलाई निर्देशन दिए भनेर मैले यसरी नै भन्ने गरेको छु। त्यसले गर्दा अब चाहिँ धैर्यताको बाँध फुटिसकेको र हामी धैर्यता गर्न सक्ने अवस्था छैनौँ। यसरी नै दिन प्रतिदिन आज 400 जना मान्छे भोलि 1000 गर्दा गर्दा लाखौँ लाख मान्छे ओर्लिने सम्भावना बढी भइसकेको भएर पनि म सबै बचतकर्ताहरूलाई धैर्यताको साथ शान्तिपूर्ण ढङ्गले आफ्नो ठाउँबाट आवाज उठाएर यी सञ्चालक समितिका पदाधिकारीहरूलाई सडकमा ल्याएर नसुतासम्म हाम्रो आन्दोलनको अब चाहिँ अन्त्य हुँदैन भन्ने म एउटा तपाईँलाई जानकारी गराउँछु।
बचतकर्ताहरूको रकम फिर्ता लिनुको लागि विभिन्न निकायमा गयौँ हामी, हजुरको वडादेखिबाट लिएर जिल्लामा सबै ठाउँमा जाँदाखेरि, प्रदेशसम्म जाँदाखेरि कहीँ पनि हाम्रो सुनाइ भएन। अनि अब हामीले के गर्ने भनेर हामी सबै बहुउद्देश्य साथीहरू, सहकारी पीडित साथीहरूले हामीले सल्लाह गऱ्यौँ। अब हामीले के गर्ने त, सरकारसँग हाम्रो माग त पुरा राख्नै पर्यो, के गर्ने भन्दाखेरि अब संयुक्त आन्दोलन गर्नु पर्यो।
तपाईँहरूको ठोस रूपमा के माग हो सरकारलाई चाहिँ? के कुरा सम्बोधन गर्दैछ जस्तो लाग्छ?
हाम्रो ठोस हामीलाई सरकारसँग के माग हो भने यो सरकारी निकायहरू जति पनि छन् यो राष्ट्रिय ब्याङ्कको मार्फत चल्न पर्यो, यसलाई नियन्त्रण गर्ने एउटा सरकारको निकाय हुनु पर्यो।
यसलाई खुल्लम खुल्ला छोड्न दिनु भएन। सरकारीहरूको जति पनि हाम्रो यिनीहरूको निजी ऐन छ नि, त्यो बन्द गर्नु पर्यो।
अनि तपाईँहरूले यसरी माइतीघरमा आन्दोलन गर्दैमा तपाईँहरूको चाहिँ यो मुद्दालाई सम्बोधन होला जस्तो लाग्छ तपाईँलाई?
अनि हाम्रो सम्बोधन नभएर हामीले कहाँ जाने त? न्याय माग्ने कसलाई जाने त? हाम्रो सरकार, हाम्रो बुवा, हाम्रो अभिभावक भनेको सरकार हो। अब हामी सरकारसँग हामीले न्याय माग्ने हो नि त। हामीले न्याय माग्ने भनेको त सडकै हो। सजिलोसँग न्याय त हामीले पाउँदैनौँ, त्यो त हामीलाई थाहा छ।
न्याय माग्ने अरू कुनै पनि वातावरण छैन। तपाईँहरूले चाहिँ नि यो काठमाडौँ महानगरपालिका लगायत अन्य ठाउँमा पनि तपाईँहरूले उजुरी दिएर चाहिँ त्यहाँबाट पनि चाहिँ न्याय पाउन सक्नुहुन्थ्यो होला नि त।
हामीले विभिन्न ठाउँमा गयौँ, हामीले महानगर वडादेखि सुरुमा हामीले वडामा गयौँ, महानगर गयौँ, अनि हामी सिडिओ कार्यालय पनि गयौँ, हामी प्रदेश पनि गयौँ। कहीँ गएर पनि हामीले न्याय नपाउँदाखेरि अब न्याय माग्न सडकमा आउन हामी बाध्य भयौँ।
सहकारी विकास बोर्डले के भन्यो? तपाईँहरूले त्यहाँ निवेदन दर्ता गर्नुभएको छ कि छैनन्? र त्यसै गरी चाहिँ प्रदेशबाट तपाईँहरूलाई के आश्वासन दिनुभएको छ?
उहाँहरूलाई हामीले विभिन्न ठाउँमा हामीले निवेदन दिएछौँ, हामीसँग निवेदनको दर्ता सहित छ सबै। हामी सम्पूर्ण हामी पानीमा भिजी भिजी पनि उहाँ जाँदाखेरि उहाँहरूले हामीलाई निवेदन लिन नै मान्नु भएको थिएन। तपाईँहरूले लिइदिन पर्यो भन्दाखेरि उहाँहरूले जाँदाखेरि महासङ्घले के भन्छ भने तपाईँहरू लोभी भए रे, के हामीले सहकारीलाई बचत रकम बचत गर्नु हामी लोभी हो, हामी पापी हो? सरकारले सहकारी दर्ता गर्न किन दियो? सरकारले दर्ता गर्न नदिएको भए हामी त्यहाँ बचत गर्दैन थियौँ नि त। यत्रो सहकारी, यत्रो ब्याङ्कहरू छ, ब्याङ्कमा दर्ता गर्थ्यौँ नि त, जम्मा गर्थ्यौँ नि त हामी।
तपाईँहरू देशभरबाट कतिजना पीडित हुनुहुन्छ र अहिलेसम्म कति रकमको हिनामिना कतिवटा सहकारीले गरेको छ?
सरकारले
यो तथ्याङ्क छ तपाईँहरूसँग?
छ हामीसँग अहिलेसम्म देशभरिबाट अहिलेसम्म हामीसँग सम्पूर्ण गरेर हामीसँग कन्ट्याक्टमा आउनुभएको, हामी कन्ट्याक्टमा आउनुभएको सहकारीहरू 100 भन्दा माथि छन्। हामीलाई विभिन्न ठाउँबाट हामीलाई फोन गर्नुभएको छ, तपाईँहरू त्यहाँ गर्नुहोस्, हामीलाई पनि, हामी पनि आउँछौँ। उहाँहरू गाडी जिल्ला जिल्लाबाट गाडी लिएर आउँदै हुनुहुन्छ आन्दोलनको लागि। हामीले आज सुरु मात्रै गरेको, हेर्दै जानुहोस्, तपाईँहरू यहीँ हुनुहुन्छ, मिडिया मार्फत हेर्दै जानुहोस्, हाम्रो कति सशक्त हुन्छ यो आन्दोलन भन्ने कुरा तपाईँहरूले नै हेर्न सक्नुहुन्छ।
सहकारीले कति पैसा हिनामिना गरेको छ कि त्यो त्यस्तो तथ्याङ्कहरू छ तपाईँहरूसँग?
अरबौँ खरबौँ छ, अरबौँ खरबौँ छ, एउटै सहकारीको अरबौँ छ। हाम्रै देउराली, म देउराली पीडित हो, मेरो देउरालीको अरबौँ खरबौँ छ, मसँग डाटै छ उसको।
अहिले सहकारीहरू के छ? सहकारी भागेको अवस्था छ अथवा यथावत रूपमा सञ्चालन
लुकेर बसेछ, लुकेर बसेछ। हामीहरूले उहाँहरूलाई कति एक वर्ष भयो मेरो सहकारी डुबेको, एक वर्षसम्म उहाँहरूलाई टाइम दिए। हामीले उहाँहरूलाई के भन्यो भने हामीलाई ब्याज चाहिँदैन, हामीले ल ब्याजको लोभले राखे भने हामी ब्याज लिँदैन, हामीलाई 100 मात्रै फिर्ता दिए भन्दाखेरि पनि आज भन्ने, भोलि भन्ने, पर्सि भन्ने, अनि दिनकै मिटिङ बसाउने। हामीले प्रत्येक शनिबार पीडितको तर्फबाट मिटिङ राखेको छु, उहाँहरू हाम्रो मिटिङमा नआइदिने, अनि कहिले विभिन्न उहाँहरूको एजेन्ट पठाएर आज फलासानो ठाउँमा तपाईँहरूको जग्गाको कुरा गर्दैछु, भोलि फलासानो ठाउँमा जग्गाको कुरा गर्दैछु, पर्सि फलासानो ठाउँमा जग्गाको कुरा गर्दैछु भन्दा भन्दा हामीलाई एक वर्षसम्म यहाँसम्म पुर्याउनु भयो।
तपाईँहरू सहकारी पीडित भन्नुहुन्छ, तपाईँहरूले सहकारीमा कस्तो हिसाबले पैसा राख्नु भएको थियो? तपाईँले त्यो साधारण बचतबाट राख्नुभएको पैसा अथवा मुष्टमा चाहिँ नि ब्याजको लोभमा राख्नुभएको पैसा कस्तो खालको पैसा हो तपाईँको?
होइन, हाम्रो साधारण बचत पनि छ होइन, भनेपछि एउटा मुद्दती बचत भने त उहाँ ब्याङ्कको पनि छ नि, होइन र? ब्याङ्कको जस्तै यदि ब्याङ्कले, राष्ट्र ब्याङ्कले सहकारीलाई त्यो अधिकार नदिएको भए तिमीहरूले मुद्दती ब्याङ्क बचत राख्न पाउँदैनौ, तिमीहरू साधारण बचत मात्रै राख भनेको भए, त्यो अधिकार दिएको भए त्यो अधिकारको नियम पालन गर्ने हाम्रो पनि अधिकार हो। अधिकारै नदिएको भए हामी त्यहाँ बचत गर्दैन थियो होला नि त।
कतिपयले त भन्छ सहकारीमा चाहिँ नि त्यो कालो धन पनि चाहिँ लुकाएर राख्ने अथवा कालो धन राख्न नपाएर कतै राख्ने ठाउँ नभएर सहकारीमा राखेको पनि भन्छ नि। यो कुरा चाहिँ कस्तो हो? तपाईँहरूले कस्तो पैसा
होइन, कालोधन राख्नेले राखेको होला, हाम्रो आँखा नदेख्ने, मकैमा बाटोमा मकै पोल्नेले भारी बोकेर राख्ने त्यो कालो धन हो त।
तपाईँहरूले चाहिँ कस्तो पैसा राख्नु भएको, कस्ता चाहिँ पीडितहरू कस्ता कस्ता हुनुहुन्छ?
हाम्रो यहाँ पीडितहरू, हाम्रो के अरे आँखा नदेख्ने उहाँहरूको एउटा सङ्घ छ, उहाँहरूले एउटा आँखा नदेख्ने उहाँहरूले व्यवसाय गर्नुभएको छ, धुप व्यवसाय गर्नुभएको छ। त्यो व्यवसाय गरेको पैसा उहाँहरूको एउटा सङ्गठित गरेर त्यहाँ जम्मा गरेर 32 लाख राख्नुभएको छ। ल मैले निजी राखेँ, हामीलाई त फोन गरि गरि एउटा ल आइदिनु पर्यो, राखिदिनु पर्यो भनेर हामीलाई फोन गरि गरि राख्न लगाएको छ। हामीले पनि त ब्याङ्कमा राखेको पैसाले त केही पनि हुँदैन, सहकारीमा राखेको अलिकता बेच ब्याङ्कको भन्दा अलिकता ब्याज बढी आउँछ, त्यो पैसाले हाम्रो केही होला, हाम्रो छोराछोरीलाई रोजीरोटी दिउँला, हाम्रो छोराछोरीलाई राम्रो शिक्षा दिउँला, राम्रो खाना दिउँला भनेर राखेको हो नि त। त्यो पैसा लगेर तिनीहरूलाई करोडौँ अरबको गाडी चढेर महलमा बसेर दुनियाँ बडीगार राखेर हिँड्ला भनेर हामीले पैसा बचत गरेको हो।
अहिले तपाईँहरूले भनेअनुसार सयौँवटा सहकारी भागिसकेको अवस्था छ भन्नुभएको छ। तपाईँहरू यसरी सहकारी भाग्दाखेरि तपाईँहरू पैसा किन निकाल्न सक्नु भएन? तपाईँहरूको पैसा
हामीलाई जानकारी भएन नि त, उहाँहरूले बाहिर बाहिर चलाएको जस्तो। उहाँहरूलाई मैले एउटा हाम्रो सहकारीको डाटाको लोन कमिटीको मान्छेलाई भनेको, मैले पैसा राखेको एक महिनामा त मेरो सहकारी बन्द भएछ, तपाईँले किन त्यस्तो गर्नुभयो भन्दाखेरि उहाँहरूको त्यो मेन सञ्चालकले डाटा कम्प्युटरमा चाहिँ देखाइरहँदो रहेछ, भित्रबाट सबै रकमहरू सबै निकालिसकेको। हिजो मात्रै मलाई खबर आएछ यसको, यस्तो यस्तो गरेछ म्याडम, तपाईँले मलाई टर्चर दिनुभएछ, मैले कहाँ जाने, मेरै घर जग्गा शुद्ध राखिदिएछ भनेर उसको सञ्चालकको मान्छेले त्यस्तो भन्छ।
तपाईँहरू पीडितको चाहिँ आवाज उठाउँदै चाहिँ महासङ्घ खोलेर हिँड्नु भएको छ। अनि त्यसपछि तपाईँको यो एउटा चाहिँ साधारण सदस्यको मिनिममदेखि म्याक्सिमम कतिसम्म रकम खसेको छ?
हाम्रो मिनिमम त अब हजारदेखिबाट करोडौँसम्म छ नि, करोडौँसम्म रकम राख्नु भएको छ। राष्ट्र ब्याङ्कको कर्मचारीले सुद्धा सहकारीमा राख्नुपर्छ। यदि त्यो निकाय
करोडौँ रकम भनेको तपाईँको ब्याङ्कमा राख्ने हो भने सहकारीमा तपाईँहरूले किन राख्नुभयो?
होइन, सहकारीलाई दर्ता गर्न किन दियो त सरकारले? होइन, सहकारी किन खोल्न दियो?
करोडौँ भएको हो नि,
हो
एकैचोटि करोडौँ होइन, दिनदिनै जम्मा गरेर वर्षौँदेखि।
हो गरेको हो नि त। हामीले एकमुष्ट चोरेर, हामीले देश लुटेर चोरेर जम्मा गरेको त होइन नि त। केहीबाट हाम्रो घरबाट आएको, हाम्रो पकेट खर्च आएको, हामीलाई श्रीमानले दिएको घर खर्चबाट पकेट खर्च गरेर जम्मा गरेको पैसा हो नि त। हामीले
तपाईँहरूको यो आन्दोलन चाहिँ सरकारप्रति हो कि यो सहकारी विकास बोर्ड सम्बन्धी हो?
हाम्रो दुवै सम्बन्धी हो, सहकारी सम्बन्धी पनि हो, सरकार सम्बन्धी पनि हो।
यदि सरकारले तपाईँहरूको यो आन्दोलनलाई सम्बोधन गरेन भने तपाईँहरू के गर्नुहुन्छ अब?
अहिले सडकमै बस्छौँ, सडकमै खान्छौँ, सडकमै रुन्छौँ, कराउँछौँ, आफै बौलाउँछौँ, हिँड्छौँ, के गर्ने अब? यसै पनि मानसिक टर्चर भइसकेको छ सबैलाई, होइन? पैसा फसेछ, कहीँबाट आउने बाटो छैन। कहिले पूर्वदेखि पश्चिमको जग्गा देखाउँछ, एउटै जग्गा हाम्रो 10वटा सहकारीलाई देखाउँछ। यहाँ भूमाफियाको पनि खेल छ, यो सहकारी डुबाउने भूमाफियाको पनि खेल हो।
आफ्नो रकम कसरी उठाउन सकिन्छ भनेर लाग्दै गर्दा मलाई एउटा दुःख लाग्दो कुरा के छ भन्दा, सबैभन्दा पीडा त मलाई सहकारीले होइन, हाम्रो नेपाल सरकारका निकायका कर्मचारीहरूले दिएको मैले महसुस पाएँ। मलाई सहकारीले दिएको पीडा आफ्नो ठाउँमा छँदैछ। मैले त्यो पीडा व्यक्त गर्नको लागि नेपाल सरकारका मातहतका कार्यालयमा जाँदाखेरि उहाँहरूले दिएको पीडा अझ मलाई बढी पीडित, मलाई अझ बढी पीडा भयो। त्यस कारणले म के भन्न चाहन्छु भन्दा, यो जुन किसिमको हाम्रो सम्पूर्ण सहकारीहरूको यो आज ठलो बनेको छ भिड, यो भिड भोलि आज हाम्रो नजिकबाट 5 मिनटको बाटो छैन सिंहदरबार, त्यो सिंहदरबारमा गएर धरनामा परिणत नहोस् भनेर म सरकारलाई खबरदारी गर्न चाहन्छु। यही हेऱ्यो भने तपाईँले सहकारीका सम्पूर्ण कार्यालयहरू यही छ। यहाँबाट 5 मिनटको अगाडि तपाईँ जानुभयो भने सहकारी विभाग कार्यालय छ। हामीले सहकारी विभागमा पनि पटक पटक गएर भन्यौँ, हाम्रो निक्षेपकर्ताको पैसा फिर्ता गरिदिनु पर्यो, तपाईँहरूले हामीलाई न्याय दिलाउनु पर्यो भन्दाखेरि पनि उहाँहरू कानुनको बाध्यता सुनाउँछ। उहाँहरूले एउटा घुमाउरो पाराले मनमनबाट ठिक्क परिस्थितिहरूलाई भन्ने किसिमको माहौल बनाएर हामीलाई आश्वस्त बनाएर छोडिदिन्छ। अब भन्नुहोस् तपाईँहरूले, अब हामी जाने कहाँ? यो सहकारी जन्माउने भनेको सहकारी विभाग हो। जन्माउने मान्छेले नै हामी जस्तो मान्छेहरूको पीडा बुझ्दैन भने तपाईँले कसलाई सुनाउनुहुन्छ पीडा? मैले गृहमन्त्रीलाई गएर भेट्न गएँ, गृहमन्त्रीलाई भेट्दाखेरि पनि उहाँले समय दिनु भएन र गृहमन्त्रीको तलको गृह सचिवलाई भेटेँ, मैले उहाँलाई गुनासो पोखेँ, दुखेसो पोखेँ, तर उहाँले पनि हामीलाई आश्वासनको पोका बाहेक केही दिनु भएन। आज सहकारीको हालत यो ठाउँमा पुग्नुमा केही न केही नियमनकारीको, निकायको नियमनकारी र टोली अनुगमन टोलीहरूको लापरवाहीको कारणले गर्दा आज हामीलाई सडकमा पुर्याउन बाध्य बनाए यिनीहरूले। आज सडकमा बसेर हाम्रो आवाज उठाउनु परेको छ। तपाईँहरूलाई थाहा छ एउटा कुरा अहिले हालसालको, हुन त म यो विषयमा बोल्न चाहन्न, जुन संस्थाले हामीलाई, जुन सहकारीले हामीलाई पीडा दियो, आज त्यही सहकारीहरू हामी पनि पीडामा पर्यो भनेर आन्दोलन गरिरहनु भएको छ। तपाईँहरूले हेर्नुभयो होला अहिले सहकारी महासङ्घले पनि ठाउँ ठाउँ निकायमा धाउनु भएको छ। चोर आफै चोर चोर भन्दै हिँडिरहेको छ। कसलाई समात्ने अब हामीले? हामी बचतकर्ताहरूले सहकारीमा धरना दिएर हामी बचतकर्ताहरूको पैसा फिर्ता गर्नुपर्छ भनेर हामी लड्दै गर्दाखेरि सम्पूर्ण सहकारी महासङ्घमा पदाधिकारीहरू पनि आन्दोलनमा हिँडिरहेछ। अब तपाईँले सरकारसँग न्याय माग्नुहुन्छ कि यी जो हामीलाई अन्याय पर्यो भनेर जुन नाटक गरेर जुन रवैया जुन रुवाएर हिँडिरहनु भएको छ सहकारीका पदाधिकारी, उहाँहरूलाई कारवाही गर्नुहुन्छ? त्यो भएको भएर म एउटा आग्रह के गर्न चाहन्छु भने, यसरी हामी सडकमै बसिराख्यौँ भने यो समस्याको समाधान हुँदैन। संसारमा सबैभन्दा सफल प्रयोगमा आएको भनेको सहकारी हो। यही एउटा नेपाल मात्रै हो फेल खाएको। अधिराज्यभर 76 लाखभन्दा बढी सहकारीका बचतकर्ता छन्, 36,000 भन्दा बढी सहकारीको दर्ता गरेका छ। अनि हेर्नुपर्ने मान्छेले हेर्न दिएपछि आज तपाईँले हेर्नुहोस्, अधिराज्यभरको कुरा गर्नुहुन्छ भने 80% सहकारीको हालत यही छ।
हामीले 8-9 महिना कुर्यौँ यस कारणले कि राज्यमा आर्थिक तरलता छ, पैसाको अभाव छ, राष्ट्र ब्याङ्कमा पैसा छैन भन्यो, हामी 6-7 महिना कुर्यौँ। तर वास्तवमा त होइन रहेछ नि। देशै डुबिरहेको बेलामा पनि ब्याङ्कहरू चाहिँ नाफामा जाने, तर त्यही वित्त सहकारीहरूमध्येको एउटा सहकारी चाहिँ सधैँ घाटामा जाने र यही सहकारीहरू अहिले आएर ध्वस्त हुने। यो राज्यले सहकारीलाई के होइन भने कारवाही गरेर देखाउनु पर्यो, होइन भने बचतकर्ताको पैसा फिर्ता गरिदिनुको निमित्त यी सहकारीका सञ्चालकहरूको जुन तस्बिर तासेर हामीले यहाँ राखेका छौँ नि, ती सञ्चालकहरूलाई लगेर झुन्ड्याउनुपर्छ कि होइन भने उनीहरूलाई ठोक्नुपर्छ। र म एउटा आह्वान गर्न चाहन्छु, आज सम्पूर्ण पीडित बचतकर्ताहरूको दुईटा मात्र विकल्प छ। एउटा विकल्प भनेको सहकारीका सञ्चालकहरूलाई यही चौबाटोमा लिएर आएर गोरु चुटे चाहिँ चुट्नुपर्छ, र होइन भने संसदमा गएर संसद भवनको अगाडि गएर आजभन्दा 6 महिना अगाडि जुन व्यक्तिले आत्मदाह गर्यो त्यो व्यक्ति भोलि आएर यही बचतकर्ताले आत्मदाह गर्छ। त्यस कारणले म सहकारीहरूलाई आह्वान गर्छु, यो सरकारलाई म चेतावनी दिन्छु, त्यो परिस्थिति सिर्जना नगर्नुहोस्। यदि त्यो परिस्थिति सिर्जना गर्नुभयो भने भोलि ठुलो दुर्घटना हुन सक्छ। 76 लाख बचतकर्ताको 10% मात्र यदि सडकमा ओर्लिने हो भने मलाई थाहा छैन सहकारी रहला कि नरहला, तर देशै रहला कि नरहला भन्ने चिन्ता लागिसक्यो मलाई। आज सम्पूर्ण देशको आर्थिक 20 खर्बभन्दा बढी देशको आर्थिकमा सहकारीको मात्र 25%, 5 खर्बभन्दा बढी सहकारीको पैसा देशको अवस्थामा गुज्रेको छ।